यो बिस्वान इन्टरटेनमेन्ट, हल पल रमाइलो।
ए बिस्वान, यहाँ आइज त झट्टै।
हजुर बुवा, किन बोलाउनु भएको थियो होला मलाई?
+2 को पनि रिजल्ट आएछ, के भयो तेरो नतिजा?
यसपालि राम्रो नतिजा आएको छ बुवा, बी प्लस।
मोरले नपढे पनि नतिजा चाहिँ राम्रै हाने चाहिँ बी प्लस।
त्यस्तो नपढे पनि नभन्नु के बुवा, तपाईँको छोरो स्कुलमा राम्रो पढ्थ्यो, त्यसैले नतिजा पनि राम्रो आएको छ।
बाबुसँग बढी बोल्छस्। कोरोनाले गर्दाखेरि 6-7 महिना स्कुल बन्द भएको मलाई थाहा छैन भनिस्। ल ठिक छ, केही भएन। अब ब्याचलर जोइन हुने कि पासपोर्ट बनाउन जाने हो?
लौ, पासपोर्ट पो बनाउने कुरा गर्नुहुन्छ? अब के पढ्छस् बाबु भन्न त कहाँ छ कहाँ, पासपोर्ट बनाउने कुरा गर्नुहुन्छ? वाह बाबा वाह।
यही नै परिस अब त, परे छैन पढ्न सर्न। खुब कलेज गएर केटीसँग जिस्काउने, अनि त्यसपछि अब केटासँग कुकुर चाहिँ लखर लखर डुल्नलाई।
बाबा पनि राम्रै नम्बर लिएर त पास भइरहेको छु नि म।
परे छैन अब पढ्न, यति पढी साँखादेखि अब चाहिँ धन पैसा कमाउनुतिर लाग्नु पर्यो नि। कति म मात्रै गर्न सक्छु र बुढो मान्छेले?
हुन त हो बाबा, तर म नेपालमै केही गर्न चाहन्छु, नेपालमै पढेर केही गर्छु।
तँ जस्ता ढिबी ढिबी पास हुने मान्छेलाई ब्याचलर पढेर कामै छैन। 4 वर्ष क्लियर गर्न त के, यो क्लियर गर्दाखेरि जुनी बिच्चा धारी फुल्छ।
के थाहा भयो र बुवा, अहिले भर्खर भर्खर पास भएको छु, जोस छ नि त, सकि पो हाल्छु कि।
चुप चुप, अब भोलि नै गएर पासपोर्ट बनाउने, खुरुक्क मैले जे भन्छु त्यही मान्ने।
हस् बुवा, अब तपाईँले पनि मेरो लागि राम्रै सोच्नु भएको होला। म तपाईँले भनेको कुरा मान्न तयार छु बुवा। हुन्छ।
मेरे बेटे दिल खुश कर दिया। अब मेरो छोराले केही गर्छ विदेश गएर। या या।
नमस्ते, मेरो नाम बिस्वान। अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसमा म खुसी हो। खास यसमा मोटिभेसनल कुरो त खासै केही छैन, तर पनि रमाइलोको लागि तयार पारिएको, रमाइलोको रूपमा मात्रै लिनु होला। धन्यवाद।